भन्छन् होला विदेश बसेर हामी नेपाली, हामी त यहाँ स्वयं नेपालमा बसेका छौँ क्या। अनि यो सुरेशले पो केही गर्न सक्दैन, ऊ सोझो छ र ऊ गर्छ। हामी त त्यो त्यस्ता ती दैचिरे मान्छेहरू ठ्याक्कै बुझ्छ। अनि त्यहाँबाट त भाउजू भाउजू, अनि हामी चाहिँ यसो यसो भन्छौँ, नलेख नलेख भन्छौँ, तिमीहरू चाहिँ ऊ गर है भनेर हिजो खिल्ली उडाएर अलिअलि थिएन। अनि ऊ त्यो बाहुन नि ती बसेर अनि ऊ पनि मक्ख क्या। अनि अघि बिहान पनि मैले ऊ त्यो एउटा हिजो कि कहिले जोइन हुँदाखेरि म ऊ बनाउँछु भने अनि अघि गर, अनि त्यही फेरि त्यही बोर्डमा त्यो अघि दिउँसो अघि बेलुकाखेरि यो आयुषले ऊ गर्नुभन्दा अगाडि अनि के अरे त्यही बोर्डमा गर अनि ए त्यो लायक गर ए हाँसेर पुरा उ गरे। त्यस्तो सुरेश र उसलाई उ गर्ने त्यही मान्छेसँग जोइन भयो भने त हामी त टिकटकै ब्यान गर्छ। कतिले ऊ नहेर्ने भनिसक्यो नि, मन पर्दैन सुरेश योसँग ऊ भएको मन पर्दैन भन्छ नि। यी यत्रो मान्छेहरूले मेरै भदाले ऊ त्यहाँ पसलबाट खबर ल्याउँछ न ऊ नि ए दोष जोसँग पनि त्यो ऊ होइन नि। सुरेशको आफ्नो वेटमा बस्नु पर्यो नि।
दिदी, मलाई नै टिकटकमा नजाउँ नहेरौँ जस्तो लागिसक्यो।
यहाँ सुन न, मैले त्यो के अरे
म त हिजोदेखि त उयो भाइले अघि
मलाई लागिसक्यो।
दीक्षासँग अस्मितासँग जोइन हुँदा बरु ठिकै हुन्छ क्या।
कसको हुन्छ अब म त बन्द ए म त गएँ बाहुनी हो गरेपछि त बाहुनी जय गइस् भनेर कसको बोर्डमा भाइ अघि तपाईँ दिउँसो कसको उसो बिहान अनि भनेको थियो। अनि त्यहाँबाट अँ म त गएँ, म त सुतिछु बाहुनी जोइन भएपछि भनेको थियो। अनि मैले पनि त्यो बाहुनी उ गरेपछि सारिदिन्छु क्या, म अह हेर्दिनँ क्या मलाई पनि। अनि त्यही भएर घट्ने हो क्या त्यो सुरेशको। म त होइन सही त्यस्तो हो त्यो उ गर्ने हो।
मलाई नि मन पर्दैन।
अनि जोडी सुहाउँछ भनेका छन् मलाई भनेर त्यो कस्तो भन्न सक्यो सुरेशलाई? कति कति विदेशीहरूसँग कस्तो कस्तोसँग सुहाउँछ नि, सुहाउँदैन भन्नु त।
सुहाएको कुरा सबै पाउने भने त के थियो संसार।
आमा, सुरेशलाई त सबै जोडिने। म त एउटा के कुरा आज के भन्छु भने आयुष भाइको बोर्डमा हाम्रो यो नेपालीसँग जोडिनु भन्दा विदेशीसँग जोडेर विदेशीले तारिफ गरेको सुन्न मन छ मलाई त दिदी।
अँ मलाई पनि त्यही हो। मैले पनि यही
भनिदिएँ मैले।
हो, सिस्टर, ठिक कुरा गर्नु।
भन्नलाई चाहिँ आज यिनीहरूले यस्तो यस्तो गरिरहेछन्, यस्तो गरिरहेछन्।
टिकटकमा भोलि युट्युबमा हालिदिउँ कि त्यसमा हालिदिउँ, त्यो चाहिँ मलाई मनपर्छ है।
म त बोट बोट चार्छु नि रातभरि। यो आयुष भाइ त सुत्दो रहेछ। म त रातभरि बोट बोट त्यो कसले के के गर्छ, कस्तो कस्तो बोल्छ, के के भन्छन् ती विमलहरू, त्यो जोडिएर के भन्छ, अर्को रञ्जनहरूले के भन्छ, सबै त्यो ऊ बाहुनीलाई हिजोदेखि बाहुनीलाई जोडाउन थालेछन् राति यहाँ कट भएर सुरेश गएपछि। अनि त्यस पछाडि ऊ पनि कट भएर गइसकेपछि अनि ऊ आजदेखि आज पनि अनि तर यो आफूलाई विरोध गर्ने मान्छेहरू कति सुरेशलाई त विदेशीले कस्तो सम्मान इज्जत दिएर बोल्छ, कस्तो राम्रो भोइस भन्छ, त्यस्तो मान्छेहरूसँग आफ्नो इज्जतै अर्कै हुन्छ के।
हो नि, गीत सुनेर कति मक्ख पर्छ। हाम्रो नेपालीहरू त म्युट गरेर बसिराखेको हुन्छ, सुन्दै सुन्दैन।
अनि म्युट गरेर ऊ म्युट गर्छन् अनि ओ मक्ख अन्तै उनीहरूलाई पैसा त्यो के अरे गिफ्ट उसको मात्रै ऊ हुन्छ, सुरेशको उसको के अरे भोइसको कदर गरे हुन्छ त।
किन त्यस्तोसँग जोड्ने?
ल एकचोटि तपाईँले भन्नु त, सुरेशको यत्रो हामीले 16 महिना 17 महिना भयो, 18 महिना दुई लाग्न लाग्यो होइन, हामीले यत्रो सुरेशको हेरेको छौँ। आजसम्म कुनै नेपाली केटीहरूले तेरो ओहो कस्तो राम्रो गीत गाएको त, यो कस्तो राम्रो भोइस रहेछ त ऊ गर्दा यो गीत गा भनेको छ, यहाँ फ्यानहरूले यो उ गर भनेको छ, गीत गाउन सक्दिनँ भन्दा नि होइन यहाँ गाउनु कि गाउनु त्यो मात्रै उ गरेछन् हो कि भन्नु त, तारिफ गरेछ त।
हो, अरूभन्दा पनि मलाई यो घोस्ट अनि यो बाहुनीसँग जोडिएको अनि त्यो हुन्छ नि एउटा को दुबईको अर्को एउटा केटी, तिनीहरूसँग जोडेको मलाई फिटिकै मन पर्छ। मलाई त हेर्नै मन लाग्दैन।
ऊ के अरे के हो भने बिस के अरे ऊ त्यो ट्रक चलाउने हो।
मैले पनि नाम बिर्सेँ कि।
ए होइन होइन, ए नेपाली अँ त्यो ऊ रविसँग रवि क्या उहाँ पोखराको त्यो कति छाडा अँ उता गएर फेरि त्यही शब्द बोले हुन्छ है, फेरि के त्यही के भने हुन्छ नि मैले त्यो रविलाई बिचरा अनि ए दिदी यस्तो छ, ऊ त बिचरा उसले त त्यही कन्ट्याक्ट गरेर त उसले कन्टेन्ट गरेर उसले भ्युज कमाएको छ, उसले गिफ्टहरू उसले पाएको छ है रबिनले त्यही उ गरेर।
ट्रक चलाउने होइन, हाम्रै नेपालको छ नि एउटा रबिनसँग खेल्ने।
अनि त्यस्तो छाडा त्यहाँ बोल्छ अनि फेरि सुरेशलाई आएर सुरेशलाई सुहाउँदैन क्या। सुरेश भने गायकार मान्छे हो कि पहिले त्यही लाइनमा हिँड्नुपर्छ र ऊ त्यो ऊ हुन्छ। सुरेशलाई त्यस्तो शब्द सुहाउँदैन। यो त मैले एउटा आमा भएर बोलेको एउटा मेरो पनि ऊ छन् हामी, किनभने एउटा गायकार हाम्रोमा पनि आउँछन्, नारद खतिवडाहरू जस्तो गायकारहरू हाम्रोमा पनि आउँछन्। त्यही भएर मैले भनेको त्यस्तो अलिकति सुहाउँदैन क्या, अलिकति आफ्नो उसमा चाहिँ ऊ गर्नुपर्छ के भनेको छन्। कतै भमिट हुन लाग्यो पेट बोकेर होला, त्यस्तोसँग जोडिने होइन के। इज्जत अलिकति इज्जत उसँग ऊ गर्नुपर्छ क्या।
त्यो भाइलाई पनि कस्तो अप्ठ्यारोमा पारिदिन्छ क्या, होइन?
यिनीहरू यो ए के अरे अलिअलि 200-400को जाँड खाएर अनि 200-400 उ गर्ने हरियाली चाहिने जान्छन् नि, त्यही ऊ कहाँ कहाँ हरियाली छ त्यति जान्छ नि।
भाइलाई त के बोलौँ के बोलौँ पारिदिन्छ।
सुरेश जाने होइन नि त। सुरेश त भला आदमी मान्छेहरूसँग जोइन होस् त, भोलि उसको अर्कै छुट्टै ऊ आउँछ क्या, छुट्टै इज्जत हुन्छ छुट्टै। यिनीहरूले बेइज्जत गरेर केही फरक पर्दैन, अरूले इज्जत दिनेले दिएछ नि त, विदेशीहरूले त्यत्रो इज्जत दिएको छैन हो किन?
होइन, हरियाली भए पनि हरियाली हरियाली केटी नै चाहियो, त्यो पनि केटी भयो भने राम्रो कुरा गर्ने, सभ्य भाषामा बोल्ने, इज्जत गरेर बोल्नेसँग जोइन गरेर भइगयो नि। त्यो लपक्कै लुपुक्कै हुरुक्कै जाने।
अँ
अब त त्यो मलाई झन् बाहुनीसँग जोइन भयो भने झन् मलाई धेरै रिस उठ्छ।
अँ अस्ति अस्ति योभन्दा कति कति 5-6 दिन हजुरको कुरा काटे जस्तो सुन्थ्यो न, त्यो एउटा थियो नि चुप्पा खाएको छ ऊ गरेको छ, त्यो एउटै कुन चाहिँ हो?
मलाई बानी मन पर्दैन कि। अँ अँ खोइ के हो त्यो, के नाम
आमामा लाजै मर्नु, अब के गर्नु, यसो भनेको छ उसो भनेको छ, पर्खिन्छु भनेको छ, फेरि त्यही शब्द अर्कोसँग बोलिरहेको छ कि सुरेशसँग मात्रै बोलेको भए पनि ए हो है भनेर भन्नु। हेर्नु है यता त्यो बाहुनलाई थोतेले के भनेछ लाजैमा, त्यो युट्युबमा सुरेशले हेऱ्यो भने पनि अलिकति सुरेशको पनि त्यो भाइ हो, म त एकदमै म सुरेशको र एलियाको त चाहे अरूले उ गरे पनि बरु मलाई गाली दिउन्, उनीहरूलाई म कहिले पनि दिँदा पनि दिन्न होइन।
उनीहरूको त त्यो कन्टेन्टै त्यो हो के।
उनीहरू के अरे उनीहरू दुइटा भित्र मलाई थाहा छ एकदमै मेरो मनले, म त फेरि 32वटा दाँत छ होइन, म एकदमै उनीहरूको भित्र राम्रो छ मलाई थाहा पनि, त्यो मेरो मनले भन्छ होइन। अनि कस्तो भने होइन मेरो मनले त्यस्तो भन्छ क्या।
हो ठिक हो कुरा।
अनि कस्तो भने अब त्यो युट्युबमा के भनेर दिया ऊ गरे अब दिया हुन्छ भने ल अब ऊ त्यो थोतेले सुरेशले बिहा गरेर लग्यो भने 1 लाख रुपियाँ बाहुनलाई टिको लाएर दिन्छु ल, त्यस्तो त्यस्तो आएको छ।
मलाई पनि त्यस्तै लाग्छ। जोइन गर्नु हुँदैन के, मलाई त एकदम मनै पर्दैन, अरूलाई कस्तो लाग्छ खोइ।
त्यो अब त्यो युट्युब त अब कहिले अब अहिले मैले बोलेको त त्यही भएर नहाल्नु भनेको, मेरो पनि अब
लाएर एलियाले त नि किङ र क्विन कसले बनायो त?
यसो क्या
हामीले
देश विदेश
सिस्टर,
नेपालीले बनाएको होइन दिजु।
सबै मेरो पनि आफ्नो छोरीहरू छन्, मलाई गाली गर्छन्, नहाल्नु।
यहाँ सुन्नु न सिस्टर, हामी केटी मान्छे हामीलाई चाहिँ रिस उठ्दो रहेछ, केटा मान्छे मक्ख पर्दो रहेछ क्या।
अनि त्यो सुरेशको लागि बोल्यो भनेर अब होइन फ्यान हो बोली होइन, तर भए पनि त्यो युट्युबमा हेर्नु त बाहुनीले सुरेशले लान लाग्यो, अब सुरेशले उता बाहुन के अरे सुरेशसँग ऊ भएर मलाई अब त्यो उसले थोतेले त्यस्तो बोलिरहेको हुन्छ, अनि थुतेसँग गएर मक्ख मेरो ऊ भनेको छ चुपचुप भनिरहेको हुन्छ, न ऊ गर भनेर किन चुपचुप भन्छ त त्यो उसले। अनि फेरि यतातिर अनि आयो अनि सुरेशसँग फेरि अब ओहो त्यो होइन क्या, केटी मान्छे भएर पनि अलिकति वेटमा नेपाली केटीहरूको काम छैन क्या,
त्यस्तो मान्छेलाई गिराउने काम चाहिँ कसैले नगर्नु। ऊ कला र गलाले आएको मान्छेलाई उसले डाउन कसरी नराम्रो शब्द कसरी नबोलुन् भन्छु है दिजु म त।
खै अब नेपाली भएर नेपाललाई राम्रो भन्नु नराम्रो भन्नु त नहुने हो, तर खै व्यवहारै त्यस्तै गर्छ क्या।
राम्रो भन्नु पर्यो नि, नेपाली केटीको पनि इज्जत राख्नु पर्यो नि। अनि अलिकति बोल्दाखेरि अलिकति
त्यही त नि, व्यवहारै त्यस्तै गर्छ।
होइन, नेपालीको नि इज्जत छ, विदेशीको नि इज्जत छ।
कलाकारसँग सभ्य भाषाले सभ्य उसले बोल्दाखेरि त
कति बेला के भाषा बोल्ने कस्तो प्रयोग गर्ने उनीहरूलाई थाहा हुनु पर्यो क्या।
सुन्छ है बहिनीहरू। म के भन्छु नि भाइ, मैले त्यो त्यतिखेर त्यो मिटअप अस्ति लास्टको मिटअपमा पनि मैले एलियासँगै फोटो सँगै बसेर पछि सुरेशसँग बसेर खिचेँ। पहिले सँगै उ गर्दाखेरि एकजना दिज्यू र मैले एलियालाई के भनेको थिएँ भने सँगै यो भाइलाई सधैँभरि माया गरिरहनु ल भन्दा ल भनेको थियो कि। तपाईँ विश्वास गर्नुहुन्छ?
माया छ नि उनीहरूको भित्र,
अँ
होइन दिजु, उसले जहिले सदाबार माया गर्छु भनेको छ।
त्यो बाहिर उनीहरूलाई अप्ठ्यारो परेको हो क्या।
मैले एउटा कुरा के भने नि हजुर दिजुलाई कुरा काटेँ, सरी है हजुरलाई।
अँ होइन काट्नु न, मै बोला बोलाई गरेँ एक
मैले त्यो चितवन गएको बेलामा त्यो खाजा ल्याएर दियो, बिचरा उसले नखान्छ नि, उसलाई सुरेशले ल्याएर दियो। अब बोलौँ कि नबोलौँ, म त्यो चाहिँ बोलिनँ। ल्याएर कति सम्मान तरिकाले भाइलाई कति रेस्पेक्ट गरेर दिएछ। काठमाडौँ आए त्यो स्टुडियोमा आए कति सम्मान तरिकाले उसलाई चेयरमा, हाम्रो भाइलाई चेयरमा राखेर ऊ भइमा बसेको छ होइन। हामी त्यस्तो त्यस्तो पनि हेर्न पर्छ क्या दिजु।
अनि हाम्रो नेपाली हामी नै भयो, हाम्रो लोग्नेले त्यहाँ के अरे ऊ के अरे उसमा म चाहिँ उसमा छु, लोग्ने भुइँमा छ भने हामी नै भए पनि त्यो गर्दैनौँ हो कि भन्नु त त्यहीँबाट थाहा हुन्छ नि त।
अँ हो नि।
सुरेशले पनि भनेको छ त, सुरेश भाइले के भन्छ त मलाई यत्रो यत्रो कुरामा यति यति हो क्या, त्यो गाउँदा गाउँदै त्यतिखेर त्यो लास्ट उसमा पनि गाउँदा गाउँदै त्यो दोसला टन्न थियो बिचरा, उहाँ सोफामा बसेको मान्छे उठेर आएर सुरेश पनि गाइरहेको थियो, अँ राखिदिने होइन त्यो सुरेशलाई त्यति त्यो तातो खान दिँदैन सुरेशलाई, तपाईँलाई पोल्छ भनेर अब त्यतिसम्म गर्ने मान्छे।
अँ त्यसले तानेर ल्याएर राखे होइन त त्यत्रो। अँ अनि
अनि यिनीहरू चाहिँ के बौलाएको होला, यिनीहरूलाई चाहिँ किन मन नपरेको, यिनीहरूलाई चाहिँ किन ऊ भयो, अलि दिन यिनीहरूको केही कारण छ, कारण छ, सुरेशले कारण छ, कारण छ, कारण छ भन्दा नि यी त्यत्तिकै बोला, यिनीहरूले हो गिराएको, यही फ्यानले हो गिराएको, एलियाले होइन कि यिनीहरूले गिराएको, याद छ
हो हो 100% चाहिँ नि यही हामीले
एलियाले भन्थ्यो नि त पहिला सुरु सुरुमा
तपाईँहरू?
बिगारेको भनेको
नेपाल।
एकचोटि यो सबै पहिलेदेखिको रेकर्ड हेरेर अनि ऊ गर्नु, मलाई भोलि भन्नु होइन, म पनि यही आइस भाइकोमा आउँला अनि भन्नु होइन, यही फ्यानहरूले गिराएको हो, थाहा छ?
हामीले नै बिगारेको हो दिजु। फ्यानहरूलाई त भन्दैन, हामीले नै गर्दा बिगारे हो क्या। अँ हो यो
एलियाले होइन नि, यो फ्यानले गिराएको।
यहाँ सुन्नु सिस्टर,
यिनीहरूले म फ्यान फ्यान भन्ने, म गिफ्ट हान्ने भन्ने, मैले यो गरेँ अनि गिफ्ट नहान भनेर ऊ के अरे गर म्यासेज पठाइदिने, त्यो गिफ्टरलाई गाली बेइज्जत गर्ने, यिनीहरूले हो गिराएको, एलियाले होइन नि।
होइन नि। अँ, अँ, अँ।
एलियालाई दोष मात्रै, यिनीहरूलाई सबै यो दोष यिनीहरूलाई लाग्छ, हेर्नु न।
एकदम एकदम दिजु, एकदम मैले नै गिराएको भन्छु, अरूलाई भन्दिनँ। मैले नै म नि सुरेश भाइलाई माया गर्छु, एलियालाई माया गर्छु।
फ्यान फ्यान भनेको क्या सिस्टर,
त्यत्रो त्यसमा हामी भए लाजाले सक्दैन, उसले त्यो बिचरा खाता लगाइदिएको झिकेर होइन दिजु, उता सोफामा लगेर राख्यो भने उसले।
अनि त्यत्रो यहाँ सुन्छ नि त्यो ऊ के अरे पहिले मिटअपमा हेर्नु त त्यो माला यस्तो ऊ भएको थियो, आखिरमा त्यो अरेस मिडिया पनि अहिले पनि उसले बिचरा ऊ छोडेको छैन, त्यसलाई पनि गाली गर्छन् है, कति गाली गर्छन् त्यो अरेस मिडिया त्यो राजुलाई बिचरा।
गर्छ नि।
के अरे त्यो उसमा ऊ गर्दाखेरि पनि त्यो पहिलो मिटअपमा पनि ऊ माला क्या ऊ भएको थियो, सुरेशले त्यो जुर्नु परेको थियो र त्यो माला ऊ भएको रहेछ, सुरेशले ठ्याक्कै त्यो बेहुलीलाई माला लगाइदिए जस्तो त्यो तपाईँहरूले हेरेको छैन होला, हामी त त्यही सँगै छौँ होइन।
राजु थापा। हो, लगाइरहेको जस्तो हो, एकदम एकदम।
अनि त्यो दिल हेर्नु है, दिल सुरेशलाई बनाउन नआएर अहिले बनाउन आयो सुरेशलाई होइन, त्यो भाइलाई त्यो दिल हातमा त्यत्रो मान्छेको अगाडि उसले आमा सामा उ नभनेर त्यो दिल बनाएर त्यो सुरेशको कानमा ऊ गरेर त्यस्तो गर्ने मान्छे।
हेरेको हामीले पनि लाइभ।
अनि त्यो के अरे यिनीहरूले कसरी उ गर्छन्, यिनीहरू हो गिराउने, यही सबै मिलेर कहाँ कहाँ सुरेशलाई ए विश्व चिनाउने हामी कहाँ कहाँ, यिनीहरू अहिले कहाँ गए, कुन ठाउँमा लुके, अहिले आफै ऊ खोलेर लाज हुँदैन त्यो के अरे ऊ बोर्ड खोलेर बोल्नलाई अलिकति सरम पनि लाग्दैन।
हो, हाम्रै नेपाली माथि चढाउने, हाम्रै नेपाली तल गिराउने हो।
फलानु चाहिँ यो अब सुरेश चाहिँ डाउन गर्नलाई अर्कोको सपोर्ट लिएर बोल्नेहरू थुक्की के भात खान्छ हो यो, के म देशभक्ति भन्छौ के राजनीति गरे भन्छौ यार।
हो, अहिले हामी दिदीबहिनी यसरी बोलेका छौँ, भोलि हाम्रो पुरा फर्पिन्छ कोद्याइदिइरहन्छ, रन्डी राडी यस्तो उस्तो भनेर।
यहाँ सुन्नु न सिस्टर, राम्रो कुरा त अरू पनि सिक्नुपर्छ क्या।
दिजु।
फ्यान भनेको चाहिँ छिमेकीको जस्तो हुनुपर्छ क्या, छिमेकीको जस्तो फ्यान, बुझ्नुभयो?
अनि छिमेकीहरूले हेर्नु त आमामा अस्ति त्यस्तो हुँदा नि होइन उनीहरू हो नि त।
फ्यान अनि माया गर्ने, गाली गर्नुलाई कुरा काट्नु त दुनियाँ संसार छ त। आफ्नो परिवार आफ्नो फ्यान भनेपछि माया गर्नु पर्ने, सेभ गर्नु परेन।
अनि हाम्रो त फ्यान भन्ने, अनि यता सुरेशको ऊ गर्ने, अनि फेरि उतैको सपोर्ट लिन गएको देख्नु भएन त, देख्नु भएन
के को फ्यान हो? सब
लास्टमा यो
अस्तिसम्म फ्यामिली फ्यामिली हो हामी
दलालहरू,
खेदो खन्ने भनेको चाहिँ नि यो
विश्वको।
दलालहरू हो क्या, दलाल।
सुरेशको मात्रै खेदो खन्ने छन् क्या, माया गर्ने माया गर्ने भन्छ, त्यही माया गर्ने गिराइरहेछन् यहाँ।
के अरे यो के के त्यो अलरेस हेर के के भन्ने त्यो बन्द गरेर एकदम राम्रो हो ल।
हामीले नै गिराइरहेछ भनौँ न, अरूलाई के भन्नु, हामीले नै अब बिचरा भाइलाई
धुर्मुस सुन्तलीको गति पार्थ्यो कि
सुन्स्यो है बहिनीहरू, आयुष भाइ नि मेन भनेको म पनि एउटा 50 वर्षको, मलाई पनि राजनीति थाहा छ, मलाई पनि कानुन, मलाई पनि यो मेरो आफ्नै सबै ऊ छन् होइन, म ढाँट होइन, म आयुष भाइ तपाईँलाई नम्बर दिन्छु, आउनु भेट्नु, तपाईँलाई केही पऱ्यो भने के अरे सुन्नु है।
के हो।
तर यहाँ सुरेशलाई राजनीतिको मान्छे जब पस्यो नि थाहा छ, एकदम मैले ढाँटेको होइन, जब सुजेश राजनीतिको मान्छे हो, काठमाडौँमा पुरा ऊ गरेर गएको मान्छे ऊ भनेको जब ऊ घुस्यो उसले पहिले राम्रो गर्यो त्यो एकदम म पनि मान्छु ऊ गर्छ, पछि ठ्याक्कै उसैले बादशाह पल्टा यो टिका सुजेश यो नेवा यी सबै राजनीति यी के अरे वकिल भने को भने होइन सबैले यिनीहरू यो सुरेशलाई अनि ऊ गर्दै के सुरेशले भनेको मानेन, ऊ सोझो।
पस्यो हो, एकदम सही कुरा गर्नु। यहाँ सुन्नु सिस्टर, मेन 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 भनेको चाहिँ मुखमा पर्ने चाहिँ सुजेश हो, तर भित्रभित्र त अरू धेरै छ क्या, धेरै भित्रभित्र राजनीति धेरै हो।
धेरै छ धेरै। अनि फेरि यी झोला, अब झोला बोक्यो भन्दिनँ म होइन, यी सबै खाने अनि अलिअलि 2-4 डलर पठाइदिन्छन् नि त, अनि पठाइदिएपछि हामीलाई थाहा हुँदैन, हामीलाई टिकटक कसरी चलाए, यहाँ मान्छेको यहाँ कसरी ऊ गरेको छ, यहाँ रात दिन को चाहिँ त्यो काम छोडी छोडी बौलाएर बस्छ, सुरेश एलियाको विरोध गरेर को चाहिँ बस्न सक्छ त्यो पैसै नपाइकन? म सक्छु, यो आइस भाइ सक्छ त रातभरि 24 घन्टा बोल्न?
आज त धेरै बोलेपछि के हो, नाम नलिनु हुन्थ्यो है, धेरै नाम लिँदा भोलि तनावै होला।
केटा बोल्दैन, केटा नबोलेपछि हामी केटी बोल्नु पर्यो क्या, अब त्यही भएर बोल्दै अब मैले त।